सम्पूर्णलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज चाहिँ विशेष गरी म यो यतापट्टि विजयपुर डाँडा यो माथि देखिरहनु भएको छ, यो 14 नम्बर पऱ्यो भने ठ्याक्कै यो सेउती खोला यो बगर र यतापट्टि चाहिँ 4 नम्बर वडा जुन चाहिँ धरान उपमहानगरपालिकाको दार्चुला भनेर अहिले पछिल्लो समयमा निकै चर्चित भइरहेको छ। किनभने यो 14 र यो 4 को यो जोड्ने यता यो माथिल्लो भेगको चाहिँ पुल छैन। यो संरचना थियो, पहिला बजेट परेको, बजेट विभिन्न कारणले फ्रिज भयो। त्यसपछि यो ठाउँमा पुल निर्माण हुन सकिरहेको थिएन। वर्षेनी यो सेउती बगरमा ठुलो भेल होइन बाढी आउँछ र यताको जति 300 परिवार घर बस्नु भएको छ, घरधुरीहरू, उहाँहरूको चाहिँ बजार भनेको यता धरान बजारै हो, मेन बजार आउनु पर्यो, स्कुल पढ्न यतै आउनु पर्यो होइन। यहाँनिर घरहरू छ, गाउँ, र विशेष गरी बर्खामा चाहिँ निकै समस्या हुने गर्दथ्यो। उहाँहरू आफ्नो छोराछोरीलाई स्कुल पुऱ्याउँदा आफ्नो ज्यान जोखिममा राखेर उहाँहरू यो सेउती बगर निकै ठुलो, यो सेउती खोला निकै ठुलो उर्लेर आउँछ। त्यस्तो अवस्थामा उहाँहरूले नानीहरू बोकेर स्कुल तार्नुहुन्थ्यो र आज यो आँट गरिएको छ। धरान भन्ने बित्तिकै श्रमको सहर, यो श्रमदानबाट बनिरहेको छ, दाताज्यूहरूको सहयोगले बनिरहेछ। पूर्व वडा अध्यक्ष धनबहादुर राईज्यूहरू लागि पर्नु भएको छ। लगभग 50-60 लाख रुपियाँ चाहिन्छ भन्ने कुरो पनि जानकारी दिनुभएको छ। यो ठाउँमा दाताहरू आइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। यस्तो ठाउँ छ जहाँ यहाँदेखि 10 मिनट तल हिँडेर गयो भने अथवा बाइकमा गयो भने पुरै सुविधा सम्पन्न सहर बजार छ। त्यहाँदेखि अलिकति हामी मासतिर आयौँ भने यस्तो अवस्था छ, एउटा पुल पनि छैन। यो पारी गाउँ जानुपर्ने ठाउँमा एउटा पुल नभएको अवस्थामा अहिले यहाँनिर यस्तो एउटा काम हुँदैछ, श्रमदान हुँदैछ, दाताज्यूहरूले सहयोग गरिरहनु भएको छ। आज हामी पनि केही सहयोग लिएर यस ठाउँमा आइपुगेका छौँ। त्यस गरी सधैँ पनि वर्षेनी म चाहिँ आइरहन्छु रिपोर्टिङ गर्नलाई होइन। यहाँ माथि भालु खोलाको मुहान भएको कारणले तल यो ट्याङ्की नै 15को लागि यहाँबाट पानी लानु भएको छ। त्यही भएर पनि रिपोर्टिङ गर्न आउँदा यहाँको नानीहरू चाहिँ पुरै आफ्नो प्यारेन्ट्सले क्या यत्रो ठुलो भल आउँछ नि, अब आउने बेला हुन लाग्यो होइन, यत्रो ठुलो आउँछ, उहाँहरूले ढाडमा बोकेर होइन आफू पनि आफ्नो ज्यान पनि रिस्क, अबोध भर्खरको बालक होइन, सानसानो नानी बाबुहरूको पनि यहाँनिर होइन जोखिममा ज्यान एकदमै जोखिममा पारेर यहाँनिर तर्दै गरेको भिडियोहरू मैले कतिपल्ट पनि खिचेको छु।
हजुर।
मलाई लागिरहेको थियो यो ठाउँमा आउँथेँ, यहाँनिर एउटा पुलको संरचना एउटा होइन थियो, तर पुल सञ्चालनमा आएको थिएन। आजभन्दा निकै वर्ष अगाडि होला होइन, हामी तपाईँ निर्वाचित भएपछि हेर्न आइयो, यहाँनिर पुल छैन है भनेर त्यो बेला भनेर माथि शिवजटाको मुहानतर्फ पनि हामी गएको थियौँ एकचोटि।
8 वर्ष, 8 वर्ष भयो।
त्यो आजभन्दा 3-4 वर्ष अगाडिको कुरो, त्यहाँदेखि हाम्रो नजर यो ठाउँमा गइरहेको थियो। वर्षेनी म चाहिँ भिडियो एउटा एउटा बनाउँथेँ यहाँनिर ठुलो पानी आउँदा। त्यसरी यो साल चाहिँ अब फाइनल्ली यो पनि सबै श्रमबाटै होइन, दादाज्यूहरू श्रमबाट बनिरहेछ।
श्रमबाट।
विशेष धरानमा अब श्रमकै सहर भनेर चिनिरहेको अवस्थामा यो हामी दार्चुला भन्दै पश्चिमतिर पुगिरहेको अवस्थामा हाम्रै धरानभित्र पनि यस्तो यस्तो वाडाहरू छ, यस्तो ठाउँहरू छ जुन 14 र यता 4 पर्यो, 4लाई जोड्ने एउटा पुल छैन।
हजुर।
हुन त मैले सुनेको थिएँ पहिला सेउती पुललाई, सेउती खोलाको लागि बजेट पुलको लागि धेरै मागियो अरे, त्यही भएर पनि सुनवाई नभएको हो कि तल 3-4वटा पुल छ, कति एउटै खोलाको लागि बजेट माग्छ भन्ने पनि हुन्छ अरे क्या।
होला होला, हुन त हुने
अब अरू ठाउँ चाहिँ एउटै पुलले काम गर्यो होइन, एउटै पुल लगभग माग्नुहुन्छ, तर यहाँ चाहिँ तलदेखि माथिसम्म बस्ती भएको कारणले चाहिँ होइन ठाउँ ठाउँमा यसरी पुलहरूको आवश्यकता भइरहेको।
गर्यो।
जस्तै अब यहाँ माथिको यो गाउँकोहरूलाई चाहिँ तल घुमेर जाँदा 2 घन्टा 3 घन्टा तलको पुल पुगेर धरान बजार जाँदा अथवा यहाँको केटाकेटीहरू स्कुल पढ्नु त अब यता बजारै जानुपर्छ, उहाँहरूलाई धेरै समय लाग्ने भएको कारणले आफ्नो ज्यान जोखिममा लाएर यसरी यो ठाउँबाट जानुहुन्थ्यो। यसरी देखिरहँदा यहाँ पुल एउटा संरचना के कारणले बन्यो त्यो छँदैछ। भरे हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ,
हजुर भन्नुभयो।
पूर्व अध्यक्ष।
पूर्व अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ होला। र मलाई चाहिँ विशेष यहाँनिर यसो सानो सहयोग अब धेरै त्यत्रो हामी पनि गर्न सक्दैनौँ होइन, यसो 2 रुपियाँ 3 रुपियाँ भए पनि होइन जम्मा भएपछि त होइन थोपा थोपा मिलेर समुद्र बन्छ भन्थ्यो, त्यसरी नै त थोपा थोपा मिलिरहेछ।
हजुर
अहिले अब यो श्रमदानबाट दाताज्यूहरूबाट चाहिँ हाम्रो यो पुल बनिरहेछ। विशेष एकदमै खुसी छौँ, शुभकामना छ। अब यहाँ एउटा पुल बन्यो, अझै अझै यस्तै कामहरू हामी देख्न पाऊँ तपाईँहरूबाट होइन।
धन्यवाद छ।
तपाईँहरूले काम अगाडि बढाउनु भयो भने त दाताहरूको हात पनि अगाडि बढ्छ त होइन, काम देखाउनु भयो भने त अगाडि बढ्ने हो त होइन।
हजुर हजुर हजुर
नेपाल सरकारले अब काम नदेखाएर होला, अब जनताले त विश्वासै गर्न छाडिसके होइन।
छोडे।
अब जनप्रतिनिधिहरू उहाँहरू जस्तो चाहिँ अब भर्खर उदाउँदैछन्, पक्कै पनि भोलिको दिनमा नेपाल एज अ होइन हामी सिङ्गापुर, युके, स्विजरल्यान्ड बनाउँछौँ भन्छन् पहिलाका नेताहरूले, तर हामी नेपालै बनाउँ, सुविधा सम्पन्न होइन, नेपाल नेपालै बनाउँ, अरू देश नबनाउँ है, आश नगरौँ भन्न चाहिँ हाम्रो थोरै सहयोग छ, कति छ यता हाम्रो अशोकजीले भन्नुहुन्छ, यति भने मैले।
नबनाऊ। हजुर अन्त धन्यवाद, thank you very much यहाँलाई।
पक्कै पनि हामी यो क्षेत्रमा धेरै पहिलादेखि रिपोर्टिङ गरिरहेछौँ होइन। यो भालु खोलादेखि पानी ल्याउँदादेखि होइन आउँदाखेरिदेखि नै हामीले रिपोर्टिङ गरेर यहाँको वस्तु अवस्था देखाएको छौँ, सबैलाई अवगत नै छ। अब यो पुल निर्माण भइरहँदाखेरि हामी पनि त्यति मौन बस्न सकेनौँ। एउटा सञ्चार क्षेत्रमा लागिरहँदाखेरि यति बेला धरानले दार्चुला देखिरहँदाखेरि, दार्चुलाको त्यो पीडा देखिरहँदाखेरि धरानको पीडा पनि देख्नुपर्छ भन्ने हाम्रो मनमा लाग्यो। र दोस्रो दार्चुला पनि भन्न चाहन्छु, धरानको दार्चुला, जहाँ चाहिँ एकदमै विकट अवस्थामा यहाँ तुइन मात्र थिएन, तर त्यो तुइनको ठाउँमा अरू जस्तो अवस्था त्यहाँ दार्चुलाको वासीहरूले भोगिरहनु परेको थियो नि, त्यस्तो अवस्था यहाँ पनि भोग्नु परेको थियो। त्यहाँ यहाँको बालबालिकाहरू स्कुल जानको लागि आउँदाखेरि, बजार आउँदाखेरि जुन त्यो खोला तर्न नसकेको अवस्था हामीले देखेका छौँ। त्यसलाई चाहिँ मध्यनजर गर्दै अब यहाँ श्रमदानबाट अहिले यो सुरु भएको छ। यो अभियानलाई हाम्रो तर्फबाट थोरै भए पनि हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ फोटो स्टुडियो चलाएर बसिरहेछौँ। हामीले श्रमदानबाट बनेको त्यो एउटा महत्त्वपूर्ण पार्क, जहाँ चाहिँ अहिले पर्यटकको ठुलो गन्तव्य, पहिलो गन्तव्य पनि बनिरहेछ, त्यहाँबाट चाहिँ आज हामीले सहयोग लिएर आएका छौँ। त्यसमा चाहिँ हामी निमा पङ्सुवा, राज लिम्बू र अशोक विश्वकर्मा तिनजना मिलेर हामीले त्यहाँ सञ्चालन गरिरहेका छौँ। र यति सञ्चालकहरू मध्येबाट हामीले चाहिँ सानो सहयोग 5005 रुपियाँ चाहिँ हामीले यहाँ सहयोग लिएर आएका छौँ। र यो सहयोग लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ल,
ल हुन्छ, धन्यवाद यहाँलाई।
एउटा फोटो पनि लिइदिनुहोस्।
एउटा फोटो होइन, म पनि केही भन्छु यहाँलाई अत्यन्त धन्यवाद छ।
ठिक छ, उहाँ केही भन्नुभयो होला नि त।
मिडिया चलाउँदै अनि एउटा फोटो स्टुडियो चलाएर यहाँहरूले जुन 5055 रुपियाँ दिनुभयो, यो चाहिँ 5,00,005 रुपियाँ जस्तो लाग्यो मलाई। अत्यन्तै ठुलो। तपाईँहरूको यो क्षेत्र मात्रै नभएर तपाईँहरूले जुन खालको एउटा सामाजिक काममा पनि जोडिनुपर्छ भन्ने कुरा, विशेष गरी तपाईँहरू यहाँ रिपोर्टिङ गर्दै त्यही त जहिले पनि बर्खा लागेपछि बच्चाहरू तार्दै गरेको गार्जनले बच्चा छेउमा डिलमा बसेर खोला हेरिराखेको होइन, पारिपट्टि गार्जन वारिपट्टि बच्चा विद्यार्थीहरू, कहिले टिचरहरू होइन, अभिभावकहरू त्यस्तो देखेर त्यो हृदय विदारक खालको चाहिँ एउटा आइरहने। तर पनि वडाले पनि नगर्न सकिन्थ्यो, न नगरले छुटाउन सकिन्थ्यो, प्रदेशको र माथि सङ्घको ध्यानै गएन होइन। प्रदेशले पोहोर 20 लाख रुपियाँ छुट्याएको थियो, त्यो चाहिँ लु यो चाहिँ पोसिबल छैन, अब हुँदैन भनेर उहाँहरूले त्यो बजेटै फ्रिज भयो, त्यो स्थानीय वासी र उसले गर्दा बजेटै फ्रिज भयो। अनि त्यसले गर्दाखेरि यो नबनिरहँदाखेरि अब मैले बिचमा ठ्याक्कै राजीनामा दिएँ। अनि यो बिचमा त्यहाँ पुरानो वडा कार्यालय पनि बन्द भयो, मैले के अरे वडाका मार्ग पनि सकियो। अनि के गरौँ त भनेर सोच्दै जाँदाखेरि होइन यो चाहिँ एकदमै मान्छेलाई यताबाट प्रेसर पनि गरिरहेको तपाईँको धेरै, यो चाहिँ बनाउनुपर्छ, किन बनेन, यो खाइ नखाइ जनताले तिरेको कर चाहिँ यो चाहिँ एकदम खेर गयो भनिरहेको अवस्था हुँदाखेरि यो बचेको समयमा 15 महिनामा टाइम छ, 10-15 महिना, त्यो पोइन्ट टाइममा चाहिँ यति काम गरिदिन पाए पनि हुन्थ्यो भन्ने लागेर अनि लुन त गरौँ भनेर अगाडि बढेको। तर तपाईँहरू जस्तो मनको धनी आफ्नो घाँस काटेर, आफ्नो समस्या, आफ्नो आवश्यकता र खाँचोलाई काटेर तपाईँहरूले जसरी यहाँ सहयोग गर्न आउनुभयो, तपाईँहरू तिनैजना जस्तै राज अनि हाम्रो चाहिँ अब नाम बिर्सायो अशोक अनि निमा पङ्चुवा, तिनैजनाको टिमलाई अत्यन्तै धन्यवाद छ।
अशोक,
यो चाहिँ एकदमै मलाई अनौठो र एकदम ऊ भयो क्या, अनौठो लाग्यो। तर तपाईँ त रिपोर्टिङ गर्न आउनुभएको होला भन्ने सोचेँ, तर तपाईँहरू आर्थिक सहयोग लिएर आउनुभयो, त्यसको लागि अत्यन्त धन्यवाद छ। यहाँहरूको कार्य, यहाँहरूको सोच, यहाँहरूको भिजन एकदम अनुकरणीय छ। अरूले पनि यसरी नै सोचोस्, यसरी नै अगाडि बढोस् भन्ने पनि चाहन्छु। र हामी यो ठाउँतिरको हिजो मैले यो श्रममा हिजो मैले ढलाइ गर्दाखेरि आह्वान गरेको थिएँ, यहाँको श्रम यति धेरै प्रभावित रहेछ कि उहाँहरू तपाईँको उम्रेदेखि खुम्रेसम्मको के अरे श्रमदाताहरू आउनु भएर यस्तो गर्नुभयो काम तपाईँको यहाँ। अनि अब भोलि पनि गर्ने भनेर उहाँहरू तातिनु भएको छ, उहाँहरूले खाजा व्यवस्था गर्नुभयो, अब भोलि हामी गर्दैछौँ। त्यसको लागि यहाँले रिपोर्टिङको लागि पनि आइदिनु भएको छ, त्यसको लागि धन्यवाद। र आर्थिक सहयोग यो अत्यन्तै यो चाहे मलाई चाहिँ यो कम हो, यो रकममा कम होला, तर यो चाहिँ यसको चाहिँ महत्त्व ठुलो हुन्छ। किनभने हामीले 10 रुपियाँबाट सुरु गरेका छौँ, 5000 भनेको त हामीलाई त अनि सिमेन्टै 5 बोरा आइहाल्ने भयो नि यहाँ त भाडासहितको। अनि त्यसमा यो चाहिँ अत्यन्तै ठुलो कुरा गरिदिनु भयो, त्यसको लागि चाहिँ राज, अशोक र निमा पङ्चुवा सम्पूर्ण टिमलाई पनि धन्यवाद भन्न चाहेँ। र यहाँ आइदिनु भयो, यहाँसम्म आइदिनु भयो, तपाईँलाई धन्यवाद, यति भन्न चाहेँ।
अलिकति यो पुलको बारेमा पनि जानकारी गराइदिनुहोस् न, कस्तो बन्दैछ यो?
अब यो चाहिँ डिजाइन पहिल्यै भइसक्यो, यसलाई मर्मत सम्भार दुईवटा निकाल्न थालेको। यो खोला बग्ने ठाउँ नभएर खोलाको बग्ने भाग बनाइदिएर अनि यो यस्तो एउटा एउटा थियो पिलर, यसलाई चाहिँ जोइन गराएको हामीले क्या। अब के लानु पऱ्यो भने दुइटै लानु पऱ्यो, लगेन भने एउटा मात्रै लडाउँदैन क्या। अनि त्यो हिसाबले हामीले यसलाई चाहिँ अलिकति सोचेर बनाएको छौँ। र अब तल 10-15 मिटर तल हामी जालीको ड्याम बाँध्छौँ, जसले गर्दा माथिबाट आएको पानी चाहिँ एकै तमासमा आउँछ। आइसकेपछि यो मुनिको भाग काट्दैन, नकाटेपछि अनि तपाईँको चाहिँ यो पिलरहरू लड्ने सम्भावना छैन भन्ने लाग्छ। त्यसरी हामीले गरिरहेका छौँ। यो चाहिँ हामीले जिरो बजेटबाट सुरु गरेका छौँ। हाम्रो पाखुरा, हाम्रो माननीयज्यूले भन्छ नि, दुई हात चाहिँ हाम्रो बजेट हो। त्यो बजेटबाट मनकारी व्यक्तित्वहरू तपाईँहरू जस्तै देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसरी आफ्नो गाँस, आफ्नो आवश्यकता, आफ्नो खाँचो सबैलाई थाती राखेर उहाँहरूले पठाइदिनु भएको छ, त्यही पैसाले हामी काम गर्दैछौँ। यहाँ जोडिरहँदा थुप्रै व्यक्तित्वहरू आइरहनु भएको छ, थुप्रैले सम्पर्क गरिरहनु भएको छ। त्यसको लागि त्यो मनहरूको लागि अत्यन्त धन्यवाद र यहाँहरूलाई पनि अत्यन्त धन्यवाद भन्न चाहेँ।
यो धरानको दार्चुला भन्न मिल्छ यो ठाउँलाई?
अत्यन्तै मैले पनि मनमा लागेर मैले एक दुई ठाउँ भनेको पनि छु, अशोक सरले ठ्याक्कै त्यसलाई भन्नुभयो। त्यसो गर्दाखेरि दार्चुला नै हो यहाँ चाहिँ, तर फरक के छ भन्दाखेरि यहाँ रमपम्प 20 रुपियाँमा पाइन्छ, पानी 20 रुपियाँमा पाइन्छ होइन, तर दार्चुलामा चाहिँ रमपम्प 100 रुपियाँ अरे, अन्डा 50 रुपियाँ अरे, अनि पैसा हुँदा पनि किनेर खान पाइँदैन भन्छ। यहाँ चाहिँ अब जानु त यहाँ तल जाँदा कति लाग्छ र 10-15 मिनटमा पुगिन्छ होला, तर अब यो भेगमा चाहिँ वरिपरि चाहिँ त्यस्तो सुविधा छैन कि केही पनि रहेछ। अनि त्यो हिसाबले गर्दाखेरि हामीलाई कस्तो लाग्छ भन्दाखेरि दार्चुला धरान उपमहानगरपालिकामा यस्तो पनि ठाउँ छ र भन्ने कुरा को एउटा जिज्ञासा चाहिँ पैदा गर्छ। यहाँहरूले जुन खालको सामाजिक सञ्जालमा अपडेट गरिदिनुहुन्छ, सामाजिक सञ्जालमा तपाईँहरूले लगाइदिनुहुन्छ, जसले गर्दा देश विदेशका मान्छेहरूले अचम्म मानेर पनि आर्थिक सहयोगहरू गरिरहनु भएको छ। र यो चाहिँ अर्को कुरा चाहिँ के छ भने 6वटा मेयर, अहिलेको हाम्रो कार्यवाहक मेयर आइन्द्र विक्रम बेकासँग 6वटा मेयर परिवर्तन हुँदा पनि यो सम्पन्न पूर्णता हुन नसकेको पुललाई चाहिँ अब जनता, तपाईँहरूले हामी जस्तै मनकारी व्यक्तित्वहरूको सहयोगबाट हामी सम्पन्न गर्ने अठोट लिएर अगाडि बढिरहेछौँ। अठोट पक्कै हुन्छ होला भन्ने लाग्छ मलाई। त्यसको लागि धन्यवाद भन्न चाहेँ।
अहिले एउटा कुरा एकदमै विवादमा छ नि, माननीय हर्क साम्पाङले महाकाली नदीमा तुइन विस्थापन गरेर त्यहाँ पुल निर्माण गर्ने भनियो, तर अहिले अचानक घट्टे खोलामा पुल निर्माण गरिँदैछ भन्ने विषयलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
मलाई चाहिँ त्यसको विषयमा यथार्थ थाहा छैन, न्युजमा तपाईँले भने जस्तै मैले सुनेँ, तर पनि ती दार्चुलावासीको लागि भनेर हामीले गरिरहेको कुरा त्यो जहाँ उहाँले देख्नुभयो त्यहीँ चाहिँ अब इन्डियासँग समन्वय गर्नुपर्ने कुराहरू होला, सरकारले कतिसम्म त्यहाँ पहुँच पुऱ्याउँछ कि पुऱ्याउँदैन भन्ने कुरा होला। तर पक्कै पनि तुइन विस्थापन गर्ने भनेर उठाएको पैसा तुइन विस्थापनमै लगाउँछ, ठाउँ अलिकति फरक होला, तलमाथि होला। जहाँ मलाई चाहिँ लाग्छ कि जहाँ जनता बढी लाभान्वित हुन्छ त्यहाँ चाहिँ त्यो बन्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने फेरि अर्काको देशसँग त त्यो जोड्ने त हामीलाई त्यो त अलिकति राष्ट्रिय स्तरबाट नै त्यसलाई त निर्णय गरेर जानुपर्छ होला, त्यो विषयमा कुटनीतिक पहलहरू हुनुपर्छ होला त्यो विषयमा।
निर्णय गर्नुपर्छ नि त, कूटनीतिक पहलहरू हुनुपर्छ।
अनि उनीहरूले पनि त्यसलाई चाहिँ आफूलाई सुरक्षित फिल हुनुपर्छ होला।
जस्तो लाग्छ। त्यो कुराले गर्दाखेरि जहाँ बने पनि दार्चुलावासीको लागि बनाएछन् र त्यहाँका जनताहरूको जुन खालको भोइसहरू, त्यहाँको जुन ठाउँको आवाजहरू सुनिन्छ, त्यो आवाजहरू सुन्दा अत्यन्त खुसी लाग्छ मलाई। उहाँहरू खुसी हुनुभएको छ, माननीयज्यू भावुक पनि हुनुभएको छ। त्यहाँका जनताहरूले आफ्नो दुःखहरू बताइरहँदाखेरि एकदम छिटो हटच हुने माननीयज्यू पनि हुनुहुन्छ। त्यसो हुनाले गर्दाखेरि ती एउटा बनाउने भनेर गएको ठाउँमा दुईवटा बन्ने भन्ने कुरा छँदैछ, यसरी अगाडि बढ्नेछ। त्यसको लागि चाहिँ अत्यन्तै अब विवाद भन्दा पनि उहाँहरूले माननीय साम्पाङज्यूले पहल गर्न नसकेको कुरा अरू साथीहरूले पहल गरेर त्यहाँ गरे झन् झन् ठुलो कुरा हुन्थ्यो भन्ने लाग्छ।
ठुलो कुरा हो,
हामी विरोधका लागि खुट्टा तान्नेतिर भन्दा पनि हामीले के का काम गर्छौँ, के का लागि गर्ने भन्ने कुरामा बढी केन्द्रित हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। यहाँ हामी धरानमा थुप्रै श्रमहरू चलिरहेछ। म पहिल्यैदेखि पनि अब त्यसलाई नखोल्नु भाइ, नखोली तान्नुपर्छ, नखोली। त्यो ढुङ्गा मुनिको ढुङ्गा चाहिँ हटाउनु न, मुनिको चाहिँ। अनि त्यसो हुनाले त्यो हिसाबले गर्दाखेरि हामी त्यसरी अगाडि बढिरहेका छौँ। अब यस्तो क्या, कसैले काम गर्छ भने त्यहाँ हामी सक्छौँ सहयोग गरौँ, सक्दैनौँ विरोध पनि नगरौँ भन्ने लाग्छ मलाई होइन।
विरोध पनि नगर्नु।
उहाँहरूले जुन खालको जुन तरिकाले गरिरहनु भएको छ त्यो समुदाय र समाजको लागि छ भने हामीले त्यसलाई उ नगरौँ भन्ने लाग्छ। त्यो त्यसो लाग्छ। हस्,
जस्तै यो अब पुल सुरु गरिसक्नु भएको छ, बर्खा पनि लगभग लागिसकेछ, के छ यो यही साल अब यताको होइन 4 नम्बर जनताले अब यो उपभोग गर्न पाए?
हाम्रो रिक्स एकदमै रिक्स भनेको यो यही हो, यही थियो। अब यो सम्पन्न भएपछि त हामी अहिले फलाम बेलुका झर्छ होला, हामी फलामको बोलो लाउन थाल्छौँ। अनि जालीको व्यवस्थापन भएपछि हामी श्रम बोलाएर जाली बाँध्छौँ। अनि त्यहाँदेखि त ब्याकफिलिङ गरेपछि त गाडी त हिँडिहाल्छ नि।
यो अटोलाई मात्र हो कि अरू ठुलो गाडी चाहिँ लिँदा हुँदैन?
अटो र एम्बुलेन्स मारुति एम्बुलेन्ससम्म कुदोस् भन्ने लागेको छ। त्यति भयो भने
भनेपछि यो बर्खामा जे होस् यताको कुदाउने।
लक्ष्य चाहिँ कुदाउने छ। यो सकेर पनि एकचोटि दार्चुला पुग्ने भन्ने मन चाहिँ छ। अब सकिन्छ कि सकिँदैन
ए दार्चुलासम्म। के छ त
एकचोटि अर्को दार्चुला त्यो चाहिँ काम गर्ने भन्दा पनि त्यहाँ भिजिट गरेर चाहिँ आउने कि भन्ने सोच चाहिँ बनाइरहेको छौँ, साथीहरू मिल्यो भने होइन।
धरानको दार्चुला सकेर उताको दार्चुला जाने।
त्यति
के छ त यहाँको कुनै एस्टिमेट बजेट गर्नु भएको छ कि बजेटिङ कति लाग्छ यति?
केही छैन। अब जालीलाई 20 लाख राखेको छौँ, फलामहरू 17-18 लाख 38 लाख जति। अनि तपाईँको ब्याकफिलिङ यो माटो लगेर लाउनु पर्ने, यो उता पुर्नुपर्छ, यता खन्ने गर्दाखेरि झन्डै झन्डै 50 लाख समथिङले चाहिँ पुग्छ होला भन्ने लागेको छ। अहिले
यो सबै सहयोगबाट अथवा नगरबाट वाडाबाट कसरी हुँदै?
सबै सहयोगबाट अनि नगरको हाम्रो कार्यवाहक मेयरसँग पनि केही कुरा राखेका छौँ। उहाँले कतिसम्म सिरियसली लिनु भएको छ त्यो चाहिँ थाहा छैन मलाई। अब उहाँलाई हामीले भन्ने समन्वय गर्ने कुरा त हो नि त, तर यो त उहाँ मेयर भइसकेपछि उहाँको पनि समस्या हो होइन, मलाई त्यस्तो लाग्छ। उहाँले त हामीले भनिरहनु भन्दा पनि तपाईँहरूलाई मैले यसो गरिदिएको छु, यहाँबाट लगेर जानुहोस् है भन्नुपर्ने स्थिति हो खास गरी चाहिँ होइन। तर उहाँलाई अब मैले व्यक्तिगत रूपमा पनि भनेको छु, उहाँले कसरी लिनु भएको छ त्यो पछिको उसले बताउँछ त्यो कुरा चाहिँ। अनि अरू सङ्घ संस्थाहरूमा धरान 13, 14 का वडा अध्यक्षहरूलाई पनि मैले भनेको छु, पहल गरेको छु, हामीलाई यति सय जति जाली चाहिएको छ, हामीलाई पैसा चाहिएन, जाली दिनुभयो भने हामी बाँध्छौँ भनेर भनेको छु। त्यसो हुनाले त्यो हिसाबले गर्दाखेरि अब जालीको पैसा मात्रै आयो भने पनि हामी सम्पन्नतिर लाग्छौँ। पैसा अहिले 4-5 लाख रुपियाँ त जम्मा भइ पनि सक्यो, अब हामीले खर्च पनि गर्दैछौँ। हिजो र अस्तिको दिनमा हामीलाई सिमेन्ट दिने मान्छे 150 बोरा सिमेन्ट दिने मान्छे पनि आउनुभयो।
ओहो,
दत्त दाई मामाले 100 बोरा र अर्को उहाँले नै ल्याउनु भयो एउटा डोनर 50 बोराको लागि पनि। अनि यसरी मनहरू एकदमै खुला तरिकाले आउनु भएको छ, खुसी लाग्छ आइरहनु भएको छ।
आइरहनु भएको छ, सहयोग आइरहेछ।
तपाईँहरू पनि आइदिनु भयो, धन्यवाद तपाईँहरूलाई विशेष गरी।
यो यतापट्टि कति घरधुरीले चाहिँ अब यो पुलबाट चाहिँ सेवा लिन पाउँछ होला?
झन्डै झन्डै 250-300 400 घरले पाउँछ, किनभने यो छबोटे, यो नहरे, जुवानी, दानाबारी, हर्दिया, ढाँडे पनि यो बाटो हिँड्छ तपाईँको।
यो दानाबारी हर्दिया सबै पनि होइन? हुन्छ
त्यसले गर्दाखेरि अब त्यहाँदेखि अझै भएन भने राजारानीदेखि पनि अहिले बाटो बन्दै गर्दा त यो बाटो झर्छ क्या मान्छेहरू, अनि त्यो हिसाबले गर्दा धेरै लाभान्वित हुन्छ भन्ने लाग्छ मलाई।
हुन्छ।
हस्, धन्यवाद, thank you very much यहाँ।
यसरी यो ठाउँमा चाहिँ काम हुँदैछ। विशेष गरी वडा नम्बर 4 र 14 जोड्ने यो एउटा पुल बनिँदैछ। यो माथिल्लो भेगमा तल त पक्की पुलहरू रहेको छ, यहाँ माथि चाहिँ छैन। अलिकति यताको जति 300 घरधुरी हुनुहुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यो 300 घरधुरीको लागि चाहिँ पक्कै पनि यो पुलले धेरै राम्रो गर्नेछ। प्रत्येक वर्ष यहाँको भिडियो म तपाईँहरू सामु प्रस्तुत गरिरहँदा निकै दुःख लाग्थ्यो यो ठाउँमा जुन देखिरहनु भएको छ यहाँनिर आफ्नो बच्चा बच्चीलाई काँधमा बोकेर ढाडमा बोकेर स्कुल पुऱ्याउनुहुन्थ्यो होइन। अहिले अब त्यो अवस्था लगभग रहेन भन्दा पनि भयो। यस्तो राम्रो यहाँनिर एउटा पुल बनिँदैछ। विशेष गरी पूर्व अध्यक्ष धनबहादुर राई खटिरहनु भएको छ यस क्षेत्रमा।
उठाउ ल,
तल पनि छ कि के हो? ल
खोइ यहाँ त उठिसकेको छ, हामीले उठाउनु पर्दैन, उहाँबाट उठाउने हो क्या।
उठाउ न।
ल एकजना जानु, हामी यहाँ थाम्छौँ। ल
उफ्रिने सुरसार हो।
ल हामी त भइहाल्छ।
सुरुकै
ल
जुरुक्कै होइन, धेरै अग्लो भइसक्यो।
सुरुकै।
हो
यो त 2 फुट मात्रै हो,
ए 2 फुट मात्रै हो नि त साथी हो मुनिमा हो।
भन्नु न त ल।
2 फुट मात्रै हो।
यो बाँस लाउँछ।
होइन, मोडेलमा त उहीँ घुमिँदैछ त।
ए हो त, यो त पुरा हो नि।
यो होइन क्या, यो थोरै धेरै अग्लो भइरहेको
त्यो सफर त भयो नि। कतिसम्म
यसो अघि भन्नु
रड त्यतिसम्म ठ्याक्कै छ।
हो। माथि गएर अहिले हेर्नु त हुन्छ।
ठिकै छ रड त। यहाँ चाहिँ तपाईँ त्यहाँ
त्यता चाहिँ